वान्स अगेन, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज चाहिँ अनप्लानेड भयो, मतलब कालेले अघि मलाई फोन गर्थ्यो, आज हल्का फ्री होला जस्तो छ भनेर, ल दुईजना स्याङ्जा चलिदिउँ भन्दै के अरे। त्यो भएर अनि म चाहिँ काले काम गर्ने ठाउँमा जान लाग्यो। अनि त्यहाँबाट कालेलाई पिकअप गरेर दुईजना स्याङ्जा, तर नाइट स्टे चाहिँ गर्दैन, त्यहाँ गएर रात हानिन्छ, अनि प्लस अनि हानेर अनि ब्याक टु पोखरा आइन्छ। ल ढिलो नै भयो, छिटो जानु पऱ्यो, लोकेसन अनि हेर्नुपर्छ, त्यो भएर ल उतै गएर भेटौँ ल।
Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna, we're gonna be.
अहिले चाहिँ म यहाँ काले काम गर्ने ठाउँमा पुगेँ। अनि कालेलाई फोन गरेको, ट्र्याक्टरबाट आउँदैछ भन्दाखेरि के अरे, पुगेँ होइन, ट्र्याक्टरको अवस्था आएको के अरे। यति मात्रै आएको छ? यति मात्रै कि अझै ओछ्यान?
आज भ्याउने भने के अरे, आज ढिलो गरेको अरे। यताको मान्छेले काम गर्छ कुरकुर भनेर पछि पार गर्छ, अर्कै मान्छे बोलाएर।
भनेपछि अब चल्दिनँ चाहिँ स्याङ्जा चलाउनु।
चलाउनु।
हामी लाग्यो स्याङ्जातिर। पर्छ कि पर्दैन अब। अब आश गरौँ परौँ भनेर, ठुलो परौँ भनेर पारो छ भनेर। ट्राई गर्ने त हो। यहाँ अब पोखरामा भन्दा स्याङ्जामा धेरै बढी माछा छ, अलि अप्सन के अरे, अलि पर्ने आश पनि धेरै हुन्छ। स्याङ्जामा। त्यहाँ प्याक हुन्छ र?
20-25 जना
ल, अब उतै स्याङ्जामा गएर भेटौँ ल।
We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay
अहिले चाहिँ हामी स्याङ्जा आदि खोला पुग्यो। यसो अब खोलाहरू हेरेको अरे, कता हान्ने लायकको छ भनेर। यहाँ छैन क्या हान्ने लायकको?
सबै बिग्रेर रहेछ।
जुनैको फेभरेट जक्सन होइन यो?
उ त लगभग उ त त्यो ढुङ्गा घेरेको नि। हर त मार्छ कि जुन त्योभन्दा अझै माथिपट्टि पर्छ।
कतातिर जाने हामी?
माथि सेतोतिर जानु।
यहाँ एउटा परेर रहेछ कतले। अहिले चाहिँ हामी अब खोलातिर, खोलाहरू रहहरू हेर्नतिर लागेका रहेन। यो ठाउँ चाहिँ त्यति राम्रो नरहेछ। 1.5 घन्टा छ चाहिँ उज्यालो। त्यतिखेरमा एउटा रह खोजिहाल्नुपर्छ हामीले है। त्यो भएर छिटो छिटो अब कता कता हुन्छ। 2-3 घन्टा हानेर फेरि घर नै जानुपर्छ राति। अब माथि जाने कि हुन्छ निकाले? ल ल, ढिलो नगरिकन गइदिउँ न।
बेलुका घर फर्किन पनि सजिलो हुन्छ।
अहिले चाहिँ हामी नयाँ स्पटमा आएको अरे, जस यसो हान्नलाई ट्राई गर्नलाई। हान्न चाहिँ हान्ने काले? यहीँ हान्ने?
8-10 मिलाएर परिहाल्यो कि छैन भने 8-10 तिनीहरूलाई परेन भने हिँड्दै हान्ने।
नयाँ नयाँ क्या झ्यामझुम के। जस अलि हामीलाईको चित्त बुझ्ने टाइपको भने बरु रात भएर 2-3 घन्टा हान्ने होइन।
यो डाइरेक्ट चित्त बुझ्ने र माथिको छ जस्तो लाग्छ। दुईवटा तिनवटा स्पोर्ट छ कि।
धेरै टाइम नै छैन, प्लस हामी त के अरे ठाउँ नै हेर्न आएको है खास त।
रमाइलो।
अर्को पालि आउँदाखेरि हुन्छ नि त।
सजिलो हुन्छ। माछा उक्लेन भने चाहिँ यो
योपालि बाढी धेरै गएन नि त, ठुलो गएन यो स्याङ्जामा। यसो अनि अहिले खाजा नि प्याकेटको झ्यामझुम खाइदिने होइन। काले खेल्ने हो कि पहिला? म पनि खेल्ने र?
खेल न के हान्यो भयो त के
बरु काले हाने हुन्छ तिमी, म त अलि भर्दा यो रमा चाहिँ अड्की लास्ट लाग्यो।
अड्किनु त अड्किन्छ, सकिन्छ कि
अड्किन्छ जस्तो लाग्यो मेरो त।
त्यो त यहाँ सेन्सर माछा आयो भने ट्राई गर्नु, ट्राई नि हुन्छ नि त। यत्रोमा हान्छ कि फेरि 2-3 किलोकोलाई हान्नु हुन्छ
कालेले।
बढी चाहियो
अन्त पऱ्यो भयो। मलाई त फिनिस मात्रै हिँड्न मन लागेको थियो 2-3 किलो, त्यो 5 किलोको अब कस्तो कुदाउँछ माछाले भनेर। मेरो अस्ति पऱ्यो ब्याक टाइट भएर होला कि।
सबै चिज मिलेको।
ल सर परोस्, धुपसुप नि ल्याउनु पर्ने रहेछ है अघि पूजा सुजा गरेर। आनन्द आउँछ कोक गरिदिनु होला। पोखरामा अब हामी के अरे यहाँ कति आधी घन्टा खेल्नु कति 20 मिनट चाहिँ खेल्नु
15देखि
यता हान्छौँ, अनि त्यसपछि नयाँ नयाँ लोकेसन हेर्छौँ। अहिले चित्त बुझ्ने टाइपको भयो भने चाहिँ 3-4 घन्टा 8 बजीसम्म हान्छ, अनि ब्याक टु घर। हामीले खाजा चाहिँ खायो। अब काले चाहिँ रापालाई खेल्न जानु लाग्छ। म नि हान्नुहुन्थ्यो, मेरो फेरि 7को छ क्या, अड्किन्छ जस्तो लाग्यो त्यो भएर। ल फेरि ढिलो नगरिकन नयाँ नयाँ लोकेसन हेर्न जानु लाग्यो फेरि नि। छिटो छिटो। उताको लोकेसन अलिक ठिक लागेन है।
मार्न त पहिला पनि मारेको होइन त। नआएको 2 वर्ष भइसक्यो।
जस ठाउँ चाहिँ हरियो छ है फेरि, हरियाली, आहा, जन्नत। बरु यहाँ चाहिँ बरु हान्नवाला यहाँ चाहिँ ठाउँ राम्रो छ कि। पहिला यहीँ हो कि म पर सुसिलोमा आउँदा तर्साएको क्या।
ढुङ्गा हान्छ क्या।
ढुङ्गा हान्दो रहेछ त नि। रापाले खेलेको थियो, सुशील उताबाट खेलेको छैन। ढुङ्गा पक्की पक्की सुशील किन फालेर मेरो साइडबाट आएको, फेरि म पछाडिको छैन खेतबारीको।
जुनले एकजनालाई ल्याएर यहाँ सातो उठाइदियो भन्दै।
ए उसको होला, के नाम के भन्थ्यो? सेरी अङ्कलको। ऊ त थाटीमा सुत्यो भने होइन।
माथि सुताइदिएको हुन्थ्यो यार। जुनै माथि चढ्यो भन्थ्यो यार।
अनि त्यहाँ त थाटीमा।
यो थाटी हो कि अब उसो हो है, यो दुइटा माथि एउटा होला है, उतै पनि हुनसक्छ कि।
माछा भर्जना लिएर गएको भने होइन।
रातिदेखि ठुलो हावा आएको।
थाटी जुनै थाटीमाथि त्यसरी अङ्कल चाहिँ बिचरा भुइँमा भने होइन।
चढाउनु खोज्ने अब के गर्नु त नि।
जस अब के अब परे नपरे पनि लोकेसन चाहिँ उस हुन्छ नि त। अब ल उतै गएर भेटौँला खोलामा गएर।
हामीले चाहिँ आज यही लोकेसनमा हान्ने भयो। कालेले यहीँ बस्नु भने जस्तो कुरा गरेको अरे। यहीँ ठिक छ?
ठिकै छ के अरे, हेर्दा अब माछा छ कि छैन।
माछा भए त पर्छ क्यारे है।
माछा भए त हान्छ के अरे, हान्नु त अब एक दुई दिन हाल्ला। अब हेरौँ के हुन्छ आज। यहीँ बस्न पर्ला कति डुल्ने।
5:30 भइसक्यो। आज धेरै टाइम नै छैन नि त।
धेरै टाइमै छैन।
अनि चाहिँ आजको स्पोट हाम्रो यहीँ हुन्छ। अब अहिले 6, 6, 7, 8, 8:30 बजी त हान्ने होला नि काले।
8-9।
8-9 बजीमा हान्छ। अनि त्यसपछि ब्याक टु पोखरा। अब पऱ्यो भने पऱ्यो, परेन भने परेन। जस स्पोट हेर्न नि आएको, प्लस अनि कालेलाई नि सिक हानिरहेको थियो रापाला हान्न नपाएर, कामले बिजी भएर बल्ल आज हल्का फ्री जस्तो भएर। जस आज त अनप्लानै भएको है।
आज काम गर्नेहरूले मुडै खराब बनायो कि।
तर आज भ्याउने काम भने होइन। त्यसो अनि रापाला चाहिँ आफै खेल्दैन नि, रापालालाई खेलाउनु पर्छ नि काले। काले भनेको मलाई चाहिँ।
रापाला फाल्ने सान्ने होइन नि त। रापालालाई कहाँ कहाँ लाने भन्ने हो कि।
कालेले यहाँ सबै एरिया घुमाउँछ अरे।
यहाँ चाहिँ यो रापाला हुन्न, अब अर्को हान्नुपर्छ 3500को दाना होइन भाइ? फेरि गर्छु।
हानी राम्रै रहेछ यार। यहाँ लास्ट त लाखा माछा रहेछ। काले हेर्नु राम्रै रहेछ त। अहिले चाहिँ हामीले क्वाइट हुन देखाऊँ।
शान्त भएपछि हेरौँ न माछा कहाँ उनीहरू छ कि छैन है।
जस माछा भए त पर्छ होइन।
सियोरै पऱ्यो भने।
माछा भएन भने त्यही हो।
माछा भएर सियो पर्ने होइन, माछाले थुन पऱ्यो पहिला सियो। थुनेपछि बल्ल।
अब क्वाइट भएर यसो हेर्ने कता कता उफ्रेछ माछा।
आज चाहिँ सहर परेको भए आउँछ कि।
काले होइन बल्ल अस्ति त पारेको आएन अरे।
आज केही हुन्छ कि जस्तो लागिरहेको छ। गाह्रो त गाह्रै छ।
गाह्रो। उता फेरि तिर हान्ने रहेछ त बाहिर।
अँ, तिर हान्ने अरे आउँछ भन्छ के अरे। एउटा माछा पनि देखेको थिएन फेरि अहिलेसम्म।
अन्त पानी ठुलो छ, हान्दैन होला नि तिर त।
धमिलो भयो भने के अरे यत्तिको पानी। असला मार्छ कि तिरले।
असला? यो पानीमा असला हुन्छ?
छ भन्छ के अरे। कतै असला छ नै भन्छ। छ होला। पर्ला कि अब योपालि। यो एउटा क्याच भयो त भइहाल्यो नि हामीलाई।
जस खाली हात नहुनु।
4-5 दिन यो खोला चार्न पायो भने चाहिँ थाहा पाइन्छ ठाउँहरू। अब आजै आएर आजै कता हान्ने कता हान्ने हेर्दा हेर्दा थाहा नै पाउनु। एकैचोटि 2 वर्षपछि आइयो।
ल अनि अब एकछिन हामी क्वाइट हुन दिन्छौँ, अनि पछि राति भएपछि रापाला के अरे बत्तीहरू बाल्न मिल्दैन, मोबाइलहरू बाल्न मिल्दैन, अब पऱ्यो भने मात्रै आउँछ।
लाइट बाल्यो भने त फेरि भागिहाल्यो नि माछै भाग्छ। लाइट त बाल्नै हुन्न पानी। माछा परेपछि बल्ल बाल्ने, ठुलो पऱ्यो भने। त बाल्नु।
ल अब क्वाइट हुन दिउँ न एकछिन, अलि साँझ भएपछि अब आधी घन्टा त नि कुर्ने।
अब आधी घन्टा, आधी घन्टा हेर्न पऱ्यो कि मजाले यहाँ बसेर माछा कहाँ देखिन्छ भन्ने ट्याक्क थाहा पाउँछ ठाउँहरू।
लाजा माछा त परेकै यस्तो भयो।
भेलमा पुगिसकेपछि रड समातिदिएर कस्तो रापाला त फर्क्यो भने रापाला हेरेर नि कस्तो बनाइदियो।
यस्तो बलियो हुन्छ है।
बस तिनीहरूको ओठे डेन्जर हुन्छ पावर हान्ने खिच्ने नै। कचाकची बनाइन्छ।
झन् कालेलाई मेरो रड हान्न दिएको त झन्।
पर्न त परेको नि के गर्ने भयो अब त्यहाँ भिडियोमै आउन नरहेछ। यस्तो दुई टुक्रा बनाइदियो रड, उहाँ बेलुकामा पुगिसक्यो।
त्यही त भाग्य तर कस्तो त्यो यो रड खेलेको भाँचिन्थेन।
भन्न सकिन्थ्यो नि, जान्थे होला सायद।
ठिकै भयो झन्। 3000को रड हो यो।
उहाँ यहाँनिर परेको माछा उहाँ पुगेको माछा हेर्दा त लास्टमा चाहिँ मेसिन समात्दा समात्दा भएन, पछि उता गएर मेसिन यस्तो जोडसम्म यस्तो सिधा गर्छ भने फट्टे गयो।
बन्छ र अन्दाइकोमा अब यो।
यही फोल्डिङ फेरिदिनु न, यो भाँचेको फोल्डिङ।
कम हुन्छ अरे अलिक।
होइन होइन, भाँचेको फोल्डिङै फेरिदिने कि।
ए मिल्छ?
पायो भने अँ एक्स्ट्रा फोल्डिङ पायो भने
न त भाइ रापला खेल्न त मिल्दैन होला अब त।
भोलि लगाएर देखायो। रावला खेल्न त यो फोल्डिङ फेऱ्यो भने त मिल्छ।
कालेको भाग्यमा त्यही रहेछ। नेक्स्ट टाइम पार्ला नि अब फेरि।
अब इन्डिङतिर अब खास चाहिँ निस्किन पाउन्न अहिले, अब इन्डिङतिर त मारिन्छ। यो आज नि पर्न त परेको नि के गर्ने।
ल अब हामी घरतर्फ होइन काले?
आउँथ्यो भिडियोमा अब एक दिन माछा मारेको। पहिला दिन रापाला चुटाले लयो होइन, योपालि रड भाँचेर लयो। अब चाहिँ सिधै माछै निस्किन्छ क्या आगोभित्रदेखि।
निक्लिन्छ निक्लिन्छ।
दुईचोटि भाइ यस्तो भयो कि त्यो आज रड भाँचे,
भयो। अस्ति हेर्नु त्यो उता स्याङ्जामा। अँ अस्ति त रापालाई उडाइदिएको नि त।
अब एकैचोटि ठुलो निकाल्नु पर्छ यिनीहरूको बाजुलाई निकाल्नु पर्छ।
ल अनि आजलाई भ्लग यति नै। अब राति 9:30 भनेपछि हामी 11, 11:30 बजी घर पुग्छ होला। ल अनि अब भोलिको भ्लगमा भेटौँला। ल यति भन्दै ल Bye, good night.
बाई।